दीक्षण अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कालिन्चोक गाउँपालिका प्रमुख बिनकुमार थामी। हामी उहाँसँग अहिलेसम्म गाउँपालिकाले गरेका कामहरू, यो कोरोना महामारीमा गाउँपालिकाले के के काम गर्यो त्यो विषयमा पनि कुराकानी गर्छौँ। सुरुमा कुराकानी चाहिँ अब यो तपाईँहरूको अवधिबाट कुरा गरौँ। अब तपाईँहरूले चारवटा बजेट ल्याइसक्नुभयो भर्खर। यो चौथो बजेटसम्म आइपुग्दाखेरि तपाईँहरू हिजो जनतासँग गर्नुभएको प्रतिबद्धता, मतदाताहरूसँग गर्नुभएको प्रतिबद्धतामा चाहिँ कहाँ हुनुहुन्छ, तपाईँहरू कहाँ पुग्नु भएको छ?
कालिन्चोक गाउँपालिका लगायतको हाम्रो नेपालमा स्थानीय तहको निर्वाचन भए पश्चात चाहिँ हाम्रो चौथो बजेटको चरणमा छौँ। हाम्रो गाउँपालिकाले विशेष गरी बजेट निर्माण गर्दाखेरि पहिलो वर्षदेखि अहिलेसम्म बजेट निर्माण गरिरहँदाखेरि दुईवटा तिनवटा पक्षलाई हामीले हेरेर बजेट निर्माण गरिरहेका छौँ। हामीले पहिला चाहिँ यो 14औं योजनासँग तालमेल गरेर हामीले बजेटहरू निर्माण गरेका थियौँ। नेपालको 14औं योजनामा हाम्रो देशलाई कहाँ पुर्याउने हो भन्ने हिसाबले जुन योजनाहरू भएका थिए तिनका आधारमा रहेर हामीले बजेटहरू निर्माण गरिरहेका थियौँ र त्यसमा चाहिँ त्यो आधारमा हामीले बजेट निर्माण गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ त्यो सँगसँगै मिसाएर अर्को चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भने हामी निर्वाचित हुनुभन्दा पूर्व हामीले घोषणापत्र निर्माण गरेका थियौँ। हाम्रो पार्टीले, हामी जनप्रतिनिधिले जुन घोषणापत्र निर्माण गरेका छौँ त्यो आधारमा हामीले बजेटहरू निर्माण गरिरहेका छौँ र त्यसरी नै हामीले कार्यान्वयनको चरणमा छौँ।
जस्तो अब तपाईँहरूले केही नयाँ कामहरू गरेको भन्ने पनि कुराहरू आएको थियो, जस्तो तपाईँहरूले योजना बैङ्क बनाएर कुरा सुरु गर्नुभएको भन्ने पनि आएको थियो। त्यो चाहिँ कस्तो भइरहेको छ? अब बजेट कार्यान्वयनमा एउटा नयाँ कन्सेप्ट पनि सुरु गर्नुभएको थियो तपाईँहरूले।
हामीले बजेट निर्माण गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले प्रोफाइलको काम गऱ्यौँ। हामीले सुरुको वर्षमै गऱ्यौँ। यसलाई चाहिँ हामीलाई नामसालिङ संस्थाले हामीले समन्वय गरेको थियो। उहाँको टेक्निकल हिसाबमा हामीले सपोर्ट गर्नुभयो र हामीले पहिला चाहिँ प्रोफाइलिङको काम सक्यौँ। हाम्रो गाउँपालिकाको वर्तमान स्थिति कस्तो छ भन्ने कुराहरू हामी त्यसमा ल्यायौँ। हामीले त्यो प्रोफाइल निर्माण गरिसकेपछि हामीले एउटा आवधिक योजना निर्माण गरेका छौँ। त्यो आवधिक योजना निर्माण गरिरहँदाखेरि पञ्चवर्षीय योजना निर्माण गरिरहेका छौँ र 5 वर्षमा कालिन्चोक गाउँपालिका कस्तो बनाउने भन्ने कुराहरू हामीले सबै पक्षको राखेर समेटेर निर्माण गरेका छौँ। त्यसो भएको हुनाले यो सँगसँगै कालिन्चोक गाउँपालिकाले चाहिँ हामीले एउटा विकासका चाहिँ अलिकति मोडल निर्माण गर्नुपर्छ भनेर यो बैङ्क प्रोजेक्टहरूको बैङ्कहरू पनि निर्माण गरेका थियौँ। त्यो विभिन्न हिसाबले चाहिँ हामीले 1 वा 2 र योजना निर्माण गरिरहँदाखेरि चाहिँ हामीले सर्ट टर्मको, त्यसपछि लङ टर्मको ती खालका योजना निर्माण गरेका छौँ। सर्ट टर्मका योजनाहरू हामी कतिपय हामीले सम्पन्न गरिसकेका छौँ र लङ टर्मका कार्यक्रमहरू चाहिँ के हामीले सुरु गरेका छौँ।
जस्तो अलिकति नागरिकहरूको कुरा सुन्ने हो भने चाहिँ के देखिन्छ भने अब तपाईँहरूले अलिकति त्यसलाई चाहिँ घोषणा मात्रै गर्ने, अलिकति भनौँ न हाइफाई मात्रै गर्ने, तर व्यवहारमा चाहिँ राम्रो राम्रो योजनाहरू ल्याउँदा पनि कार्यान्वयन हुन सकेका छैन भन्ने जस्तो पनि जनताहरूको एउटा बुझाइ छ नि त।
यसो हामी आउँदाखेरि हामीसँग धेरै कुराहरू समस्याहरू थिए, जस्तो हामीसँग नीति नियमकै समस्याहरू पनि थियो। हामी जब निर्वाचित भएर आयौँ हाम्रा विभिन्न ऐनहरू निर्माण गर्नुपर्ने, कार्यविधि निर्माण गर्नुपर्नेहरू पनि थियो। हामीले त्यो अडचनहरू पनि हामीसँग कायमै रहेको थियो। भने अर्को कुरा चाहिँ हामी आइरहँदाखेरि हामीसँग कर्मचारीको ठुलो अभाव थियो। हामीलाई पहिलो वर्षमा हामीलाई नीति नियमले समस्या पार्यो, दोस्रो वर्षमा सम्म हामीले कर्मचारीको जुन यो समायोजनको आयो, समायोजनको आइसकेपछि एकदम अति हामीलाई कठिन भयो र तेस्रो वर्षमा थियो हामीलाई कोरोनाले एकदम चाहिँ हामीलाई ग्रसित बनायो। त्यसो भएको हुनाले यी कुराले गर्दा पनि कतिपय योजनाहरू हामीले भनेअनुसारको चाहिँ हामीले सम्पन्न गरिसकेका छैनौँ। अर्को कुरा चाहिँ योजना निर्माण गरिरहँदाखेरि चाहिँ हामीले तल उठेका कुराहरू कतिपय सम्बोधन गर्नुपर्ने, कतिपय चाहिँ नेपाल सरकारको यो विकास लक्ष्यमा आधारित कार्यक्रमलाई हामीले पछ्याउनु पर्ने, त्यो हिसाबले गर्दाखेरि कुनै कुनै आयोजनाहरू एकदम कर्णप्रिय होइन जनप्रिय सबैलाई हुने खालका योजनाहरू पनि हामीले सम्पूर्ण गर्न नसकेको स्थितिमा चाहिँ छौँ। तर हामीले त्यसलाई पनि कसरी निर्माण गर्ने भनेर हामी लागिरहेका छौँ र यो वर्ष हामीले त्यसलाई थप बजेटहरू चाहिँ हामीले ल्याएर अगाडि बढिरहेका छौँ।
जस्तो अब त्यसमै कुरा गर्दाखेरि अलिकति थप्दाखेरि पनि जस्तो अघिल्लो वर्षको नीति तथा कार्यक्रममै तपाईँहरूको गाउँपालिकाभित्र सुन्तला एकदमै धेरै हुने ठाउँमा चाहिँ हामी यो चाइनिज सिट्रस रोग रोक्न चाहिँ हामी जालीहरू गर्छौँ भन्नुभएको थियो। त्यो काम त अहिलेसम्मै सुरु भएन, त्यो त अघिल्लो वर्षकै नीति तथा कार्यक्रममा थियो।
अघिल्लो वर्ष हामीले नीति तथा कार्यक्रम ल्यायौँ, त्यसलाई बजेटीकरण चाहिँ हामीले अपुग भएको थियो। कृषिको तर्फबाट चाहिँ हामीले बजेट निर्माण गऱ्यौँ र त्यसकै निम्ति हामीले फोकस गरेका छौँ। यो वर्ष चाहिँ हामीले त्यो बाली संरक्षणको लागि हामीले योजना राखेका छौँ। यो वर्ष चाहिँ हामीले त्यो जुन फलमा किरा लाग्ने, औँसा लाग्ने रोग छ त्यसलाई रोकथाम गर्नु त्यो जालीको आवश्यकता पर्दछ। त्यसो भने यो वर्ष चाहिँ हामीले त्यसको व्यवस्थापन गरेका छौँ।
जस्तो अब अघि तपाईँले योजना कार्यान्वयनहरू नहुनुमा धेरै कारणहरू देखाउनु भयो होइन, धेरै पक्षहरू रहेको देखाउनु भयो।
हजुर
तर कालिन्चोक गाउँपालिकाकै कुरा गर्दाखेरि, नितान्त कालिन्चोक गाउँपालिकाको कुरा गर्दाखेरि चाहिँ एकदम अरू अरू कुरा पनि त छँदैछन्, तर माथिल्लो जो व्यवस्थापन गर्ने हो जनप्रतिनिधिहरू बिचको एकमत नभएर सानसानो कुराहरू अरू अरू कुरामा अल्मलिएर, जस्तो एउटा कुरा भन्ने हो भने गाउँपालिका केन्द्रको कुरा पनि छ होइन, यसमा अल्मलिएर पो काम भएन भन्ने बुझाइ छ नि त।
हजुर। अनि गाउँपालिकाको केन्द्रको विषयले पनि स्वाभाविक रूपमा त्यसले पनि घर गर्दछ। निर्वाचन सकिएपछि त्यसलाई चाहिँ हामीले चाहिँ संरचना निर्माण गर्नको निमित्त स्थायी संरचना चाहिन्छ र अहिले अस्थायी रूपमा सञ्चालन भइराखेको छ। स्थायी रूपमा हामीले बनाउनको निमित्त जुन किसिमका हामीले प्रयत्नहरू गऱ्यौँ, जुन किसिमका समाधानका निम्ति हामीले अगाडि बढिरहेका छौँ, त्यसले कुनै न कुनै रूपमा घर त गरेको छ, तर समग्रतामा त्यो मात्रै होइन। त्यो एउटा विषयवस्तु हो कार्यकालको हाम्रो स्थितिको। अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले जनतालाई सुशासन दिने हो। स्थानीय तह भनेको नेपाल सङ्घीय सरकार प्रदेश सरकारभन्दा तल जनतासँग गाँसिएको चाहिँ हाम्रो स्थानीय तह जुन गाउँपालिकाहरू पर्दछन्, हामीले जनतालाई सुशासन दिने हो। त्यसो भएको हुनाले त्यो गाउँपालिका केन्द्रले मात्रै चाहिँ यो समस्या चाहिँ आएको होइन जस्तो मलाई लाग्छ र त्यसो भनिरहँदाखेरि त्यो पनि एउटा समस्या चाहिँ हो।
जस्तो अब अलिकति स्थानीय सरकार नागरिकहरूसँग जोडिने सरकार भन्नुभयो।
हजुर।
अब अहिले कोरोनाको कुरा गर्दाखेरि सबैभन्दा धेरै नागरिकहरू भित्र्याउनु पर्ने अर्थात् भनौँ न गाडी लगेर भित्र्याउनु पर्ने एउटा कालिन्चोक गाउँपालिका पनि हो। कोरोनाको चाहिँ अनुभव कस्तो रह्यो तपाईँहरूले अब सुरुदेखि गर्दै जाँदा अहिलेसम्म आउँदाखेरि, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
जसरी यो कोभिड-19ले चाहिँ विश्व चाहिँ एकदम च्याप्प समाएर ग्रसित बनायो, त्यस सँगसँगै हाम्रो देशलाई पनि त्यसै गरी नै च्याप्प समाएर यसले चाहिँ यो रोगले चाहिँ हामीलाई अत्यन्त दुःख दिइराखेको छ। त्यसै सन्दर्भमा दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाको नागरिकहरू चाहिँ धेरै जस्तो चाहिँ भारतमा बस्नुहुन्छ, भारतमा पनि बस्नुहुन्छ र तेस्रो मुलुकमा पनि बस्नुहुन्छ। यसरी बसिरहँदाखेरि चाहिँ उहाँहरूलाई हामीले व्यवस्थापन गर्नु चाहिँ हामीले चुनौती रह्यो। सुरुमा चाहिँ नेपाल सरकारले निर्माण गरेको जुन व्यवस्थापन गर्ने ऐन छ, व्यवस्था गर्ने कार्यविधि निर्माण गरेको छ, त्यो नै अलिकति गाह्रो खालको थियो। सेनाले हेर्न पर्ने, सेनाले खानाको व्यवस्थापन गर्न पर्ने यी आदि इत्यादि थियो। त्यो चाहिँ सर्टेन कम हुँदाखेरि चाहिँ नागरिक हुँदाखेरि त्यसो गर्न सकिन्छ, तर हाम्रो गाउँपालिकाको हकमा त वडा नम्बर 1 देखि 9 सम्म चाहिँ दिनानुदिन चाहिँ गाडीका गाडी चाहिँ नागरिकहरू चाहिँ ल्याउनु पर्ने स्थिति भएको हुनाले हामीले सबै ठाउँमा सुरक्षा व्यवस्था पनि गर्न सकेनौँ। नेपाल आर्मीले जुन गर्ने भनेको थियो त्यो गर्न सकेनौँ। त्यसको लागि चाहिँ कालिन्चोक गाउँपालिकाले चाहिँ हामीले सर्वप्रथम चाहिँ भारत लगायत तेस्रो मुलुकमा कति नागरिक बस्नुहुन्छ भन्ने कुरा हामीले चाहिँ एउटा डाटा हामीले सङ्कलन गऱ्यौँ प्रत्येक वडा वडाबाट, र त्यो डाटा सङ्कलन गरिसकेपछि हामीले सूचना जारी गऱ्यौँ र सर्वप्रथम हामीले काठमाडौँमा भएका नागरिकहरूलाई दोलखामा गाउँपालिकामा ल्याउनु थियो हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो बेलामा धेरै काठमाडौँमा बस्नुहुने नागरिकहरू हामीले हाम्रो गाउँपालिकामा भित्रायौँ र त्यसपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइन व्यवस्थापन गरेनौँ र काठमाडौँमा त्यति बेला चाहिँ महामारी आइसकेको थिएन। त्यसपछि चाहिँ हामीले दोस्रो चरणमा चाहिँ भारतबाट आउनुहुने नागरिकहरूलाई र काठमाडौँभन्दा बाहिर जिल्लामा काम गर्ने जो जो मजदुर साथीहरू हुन्थ्यो उहाँहरूलाई ल्याउने क्रममा हामीले काम गऱ्यौँ। त्यसरी ल्याउने क्रममा चाहिँ अलिकति झन्झटिलो छ, किनकि त्यति बेला लकडाउन हुनु, त्यति बेला काम नहुनु र त्यति बेला चाहिँ यातायातका भाडाहरू पनि महँगो महँगो चाहिँ लिनु, यसले गर्दा पनि नागरिकहरूलाई अत्यन्तै दुःख भएको छ। र हामीले जहाँ क्वारेन्टाइन निर्माण गरेर हामीले व्यवस्थापन गऱ्यौँ त्यहाँ पनि सुरु सुरुमा चाहिँ हाम्रो टोलमा राख्नु हुँदैन, हाम्रो गाउँमा राख्नु हुँदैन भन्ने कुराको गुनासोहरू पनि व्यापक रूपमा आएको थियो। र पछिल्लो चरणमा हामीले जुन वडाका नागरिकहरू र जुन वडाको पनि पाएक पर्ने स्थानहरू त्यो विद्यालयहरू छनौट गरेर हामीले चाहिँ सबै विद्यालयमा, प्रायः सबै विद्यालयमा हामीले चाहिँ क्वारेन्टाइनमा हामीले नागरिकहरूलाई राख्यौँ। र त्यसपछि राखिसकेपछि हामीले के ढुक्क दिँदा भन्दाखेरि हामीले चाहिँ यो परीक्षण गरेर यो रोग चाहिँ केही होइन है, यो रोग चाहिँ सामान्य रोग हो भन्ने कुरा चाहिँ हामीहरूलाई आरडिटी मार्फत चाहिँ परीक्षण गरेर हामीले गऱ्यौँ र केही नागरिकहरूले यो चाहिँ PCR माध्यमबाट पनि हामीले परीक्षण गऱ्यौँ। त्यसो भएको हुनाले यो महामारी भनेको चाहिँ हाम्रो यात्रामा, मानव जीवनको यात्रामा या यो समयमा केही न केही महामारीहरू आउँछन्। ती महामारीले चाहिँ हामीलाई जोगिनको निम्ति चाहिँ हामीले चाहिँ पूर्व अभ्यास गरेर पूर्व तरिकाले कसरी बच्ने होला, त्यसको उपायहरू के के छन् होला भन्ने कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ हामीलाई राम्रो हुने देखिन्छ। र जहिले आइपऱ्यो तैँले गर्दा चाहिँ व्यवस्थापन गर्न चाहिँ कठिन रहेछ।
जस्तो अब अलिकति यसको तथ्याङ्कको कुरा पनि गरौँ होइन, कति जति मान्छे चाहिँ तपाईँहरूले काठमाडौँबाट ल्याउनु पऱ्यो र कति जति मान्छेहरू चाहिँ तपाईँहरूले इन्डियाबाट ल्याउनु पऱ्यो
हामीले काठमाडौँबाट त निकै मान्छे लिएर आयौँ। काठमाडौँको हाम्रो नागरिक काठमाडौँमा बस्नुहुन्छ, त्यो ठ्याक्कै तथ्याङ्क यति भन्ने चाहिँ अङ्कमा चाहिँ छैन।
अनुमानित?
मलाई लाग्छ कम्तीमा पनि 3000-3500 काठमाडौँबाट चाहिँ हामीले नागरिकहरू हामीले ल्याएका छौँ।
र त्यो चाहिँ बसको माध्यमबाट, निजी सवारी साधनको माध्यमबाट र उहाँहरूको आफ्नै मोटरसाइकल, आफ्नो भेहिकलहरूको माध्यमबाट आउनु भएको छ 3500 जति नागरिक। र अरू हाम्रो 2075 चाहिँ बाहिरमा बस्नुहुन्थ्यो जम्मा नागरिकहरू, 2075 जना चाहिँ तेस्रो मुलुकमा हाम्रो नागरिकहरू बस्नुहुन्थ्यो। त्यसमा पनि अहिले आउने क्रम जारी छ र हामीले विशेष गरी भारतबाट चाहिँ त्यस्तै 1700 जति मानिसहरूलाई चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा राखेर व्यवस्थापन गऱ्यौँ।
अब जस्तो मानिसहरू अहिले आए, गाउँमै बसिरहेका छन्, अब धेरैको रोजगारी खोसिया छ, धेरै फिर्ता पनि हुन नसक्लान्। अब उनीहरूको लागि उनीहरूलाई केन्द्रमा राखेर अर्थात् उनीहरूको केन्द्रित त्यस्तो कार्यक्रमहरू चाहिँ के गर्दैछ गाउँपालिकाले? अब त्यो त दायित्व त गाउँपालिकाकै हो फेरि पनि।
हामीले जस्तो जुन बाहिर देशबाट जति पनि आउनुभयो नागरिकहरू, जस्तो भारतबाट भन्नुहोस् या तेस्रो मुलुकबाट भन्नुहोस्, उहाँहरूको निम्ति चाहिँ हामीले सुरुमा त हामीले यही रोगबाट बचाउनु नै सबभन्दा ठुलो काम थियो, हामीले बचाउने काम गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले यो वर्ष चाहिँ उहाँहरूलाई आय आर्जनमा के गर्न सकिन्छ भनेर हामीले खोजी गरिराखेका छौँ। र कालिन्चोक गाउँपालिकाले हामीसँग 9वटा वडा रहेको छ। 9वटा वडामा हामीले यो तरकारी सङ्कलन तथा बिक्री केन्द्र स्थापना गर्ने यो वर्ष हामीले बजेट लन्च गरेका छौँ। र त्यसै गरिकन दुग्ध सञ्चालन पनि हामीले गर्ने, पशुपालन र के यो पशुपालन, मासुजन्य पदार्थ उत्पादन र दुधजन्य पदार्थ उत्पादन, यो तिनवटा चिज गरेर चाहिँ अलिकति उहाँहरूलाई रोजगारी अभिवृद्धि गर्ने कि भनेर मौसमी बेमौसमी तरकारी उत्पादन गर्ने त्यो ढङ्गले चाहिँ गर्न सक्यौँ भने चाहिँ उहाँहरूलाई माथि उठाउन सकिन्छ भन्ने छ। त्यसो भएको हुनाले उहाँले विदेशमा जति कमाउनुहुन्थ्यो त्यति नगद हामीले प्रवाह गर्न सक्दैनौँ, तर उहाँलाई जीविकोपार्जन गर्ने काम चाहिँ गाउँपालिकाले गर्छ।
जस्तो अब यो एउटा महामारीको कुरा हो, अरू विपदहरूका लागि पनि अब कालिन्चोक त अलिकति जोखिमको क्षेत्र हो।
जोखिम क्षेत्र हो।
अरू अरू खालको विपदबाट अब जोगिनको लागि त्यसको लागि चाहिँ गाउँपालिका के गरिरहेछ?
अब हामी यो कोरोनाको व्यवस्थापन गर्दैथ्यौँ, लगत्तै फेरि हाम्रो गाउँपालिकामा चाहिँ कालिन्चोक गाउँपालिका वडा नम्बर 2 मा हामीले 12 घरधुरी चाहिँ विस्थापित भयो, पहिरोले एकदम चाहिँ छेदविच्छेद भयो।
पहिरो।
त्यस्तै कालिन्चोक गाउँपालिका वडा नम्बर 6 मा पनि त्यत्तिकै रूपमा चाहिँ 6 घरधुरीलाई चाहिँ विस्थापित भएको छ। त्यहाँ 12 घरधुरी, यहाँ 6 घर 18 घरधुरी टोल टोलमा भयो र एक दुई घर चाहिँ प्रत्येक वडाहरूमा पहिरोले जोखिम गरिराखेको छ, जोखिमयुक्त छ। त्यसो भएको हुनाले कालिन्चोक गाउँपालिकाको चाहिँ विपद जोखिम पूर्व तयारी कार्ययोजना पनि हामी निर्माण गरेका छौँ। कालिन्चोक गाउँपालिकाको प्राकृतिक प्रकोपहरू यो यो ठाउँमा जान सक्दछ, यो ठाउँमा बाढी आउन सक्दछ, यो ठाउँमा पहिरो जान सक्दछ भन्ने क्षेत्रहरूको पनि हामीले किटान गरेका छौँ र एउटा हाम्रो विपद व्यवस्थापन समिति पनि पालिका स्तरमा निर्माण गरेका छौँ। त्यो सँगसँगै प्रत्येक वडामा पनि हामीले विपद व्यवस्थापन समिति निर्माण गरेका छौँ। गत वर्ष हामीले 25 लाख रुपियाँ चाहिँ हामीले यो कोषमा निर्माण राखेका थियौँ र यो वर्ष पनि हामीले 25 लाखै राखेका छौँ। त्यसो भएको हुनाले यो विपद व्यवस्थापन गर्नुपर्ने कुरा चाहिँ स्थानीय तहको पनि त्यत्तिकै जरुरत आवश्यकता पर्दो रहेछ र त्यसै गरी नागरिक समाजको पनि त्यत्तिकै अगुवाई आवश्यकता पर्दछ र समाजमा जो जो बस्नुहुन्छ उहाँहरू सबै मिलेर मात्रै यसको चाहिँ हामीले प्रतिकार्य गर्न सकिने रहेछ। त्यसो भएको हुनाले आज पहिरोको कुरा छ, अलिकति हुरी बतास चल्यो भने चाहिँ आग लागेको कुरा छ, अलिकति चाहिँ मौसम परिवर्तन चट्याङको कुरा छ, यी आदि इत्यादिले गर्दाखेरि चाहिँ अत्यन्त जोखिम छ। अस्ति मात्रै हाम्रै गाउँपालिकाको नागरिकलाई बिउ गाउँपालिकामा बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ ढुङ्गाले किचेर एउटा नागरिकको चाहिँ निधन पनि भएको छ। त्यसो भएको हुनाले यस्ता खालका आपद विपदहरू कहिले चाहिँ चट्याङ लागेर मर्नु, कहिले करेन्ट लागेर मर्नु, कहिले चाहिँ ढुङ्गा पल्टेर मर्नु, यी आदि इत्यादिले गर्दाखेरि चाहिँ गाउँपालिकामा अत्यन्त जोखिम स्थिति पनि देखिन्छ।
अब हामी कुराकानीको अन्तमा पनि छौँ। अन्तमा कुरा गर्दा चाहिँ अब तपाईँहरूसँग झन्डै बढीमा 2 वर्ष नत्र 1.5 वर्ष जति समय बाँकी छ। अबको यो 1.5 वर्षमा चाहिँ तपाईँलाई अहिलेसम्म गरेको काम चाहिँ सन्तुष्टि हुनेछ कि अझ केही गर्न नसकिने, केही गर्न सकिएन भन्ने छ कि, त्यो चाहिँ के छ?
अनि काम गर्नु त धेरै नै बाँकी छ। जस्तो हाम्रो चाहिँ कस्तो रह्यो भन्दाखेरि यो लामो समयको स्थानीय तहको निर्वाचन नभइरहेको एउटा सिलसिलाबाट फरक सिलसिलामा हामी फड्को मारिरहेको र फरक सिलसिलामा पनि हामीले चाहिँ बिल्कुल नयाँ व्यवस्थामा हामी आएका छौँ। अहिले हामीले व्यवस्था परिवर्तन गरेका छौँ, तर हामीले अवस्था परिवर्तन गर्न चाहिँ सकेका छैनौँ। अब हामीले चाहिँ व्यवस्था सँगसँगै अवस्थाहरू परिवर्तन गर्नुपर्छ। त्यो चाहिँ कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा। त्यसो हुनाले ती परिवर्तन गर्नको निम्ति चाहिँ हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हामी स्थानीय तहले चाहिँ हामी सुरु गरेका छौँ, एउटा पहिलो इँटा राख्ने काम गरेका छौँ, त्यो इँटा पहिलो जग राख्ने काम गरेका छौँ। त्यसो भएको हुनाले त्यो पुरा भयो भने हामी लाग्दैन। त्यसो भएको हुनाले यो विकास भन्ने चिज चाहिँ पुरा हुने वस्तु पनि होइन, निरन्तर चलिरहने प्रक्रिया हो। यो प्रक्रियागतमा छ र कालिन्चोक गाउँपालिकाले आफ्नो घोषणापत्रमा लेखेका कुराहरू ती कुरालाई टेकेर हामीले अगाडि बढिरहेका छौँ र केही बाँकी रहेका कुराहरू पनि अब आगामी आउने नेतृत्वले, आगामी आउने चाहिँ समयले त्यसलाई पुरा गर्नुपर्नेछ। हामीले बनाएका छोटो समयको योजनाहरू र लामो समयका योजनाहरू जुन बनाएका छौँ, अल्पकालीन र दीर्घकालीन, ती योजनाहरू हामीले चाहिँ आवधिक योजनामा निर्माण गरेका छौँ। त्यो आधारमा टेकेर अगाडि बढिरहेको हुनाले सम्भवतः पुरा भएको छैन, तर हामीले गर्नुपर्छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।